Good evening, dear students. Okay, today class 11 मा तपाईहरु पढ्दै हुनुहुन्छ फाइनल अकाउन्ट। यो जुन फाइनल अकाउन्ट छ यसलाई हामी नेपालीमा अन्तिम खाता पनि भन्छौँ। यो यति इम्पोर्टेन्ट टपिक छ कि के भनौँ, यो तपाईहरुको जाँचमा त यसबाट 5 मार्क्सको क्वेसन सोध्छ। पहिला चाहिँ 15 नम्बरको क्वेसन सोध्ने गर्थ्यो। हामीहरू पनि पढ्दाखेरि यो फाइनल एकाउन्टबाट 15 अङ्कको क्वेसन सोध्ने गर्थ्यो। हो, trading account 5 number, profit and loss account 5 number र ब्यालेन्स सिट 5 नम्बर। तर अब अलिकति के गरेर दिएछ भने यसलाई अलि परिमार्जित गरिदिएको छ। यसबाट 5 मार्क्सको क्वेसन सोध्छ र ठ्याक यस्तै टपिक छ फिनान्सियल स्टेटमेन्ट, त्यसबाट तपाईँको 8 मार्क्सको क्वेसन सोध्छ। त 8 र 5 13, एउटै कन्सेप्टबाट तपाईँहरू 13 मार्क्सको क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। अन्तिम खातामा के छ? यो अन्तिम खाता कुनै पनि वित्तीय संस्थाले, कुनै पनि सङ्गठनले आर्थिक कारोबार गरिसकेपछि आर्थिक कारोबारको अन्तमा अन्तिम खाता तयार पार्छ। यो अन्तिम खातामा व्यापार हिसाब खाता, नाफा नोक्सान खाता र भासलात ब्यालेन्स सिट तपाईहरुले बनाउनु पर्ने हुन्छ। यो अन्तिम खाता बनाउनाले के फाइदा हुन्छ? कुनै पनि कम्पनीले कति नाफा कति नोक्सान गर्यो त्यो पत्ता लगाउँछ र त्यो कम्पनीको, त्यो सङ्गठनको आर्थिक अवस्था कस्तो छ त्यो पनि पत्ता लगाउँछ। हेर्नुस्, नाफा हुँदैमा आर्थिक अवस्था राम्रो हुन्छ भने जरुरी छैन र घाटा हुँदैमा आर्थिक अवस्था कमजोर भयो भने त्यो पनि जरुरी छैन। जस्तै म एउटा इक्जाम्पल दिएर बताउँछु तपाईहरुलाई। एउटा ए भनेर व्यक्ति छ र एउटा बी भनेर व्यक्ति छ, दुवैले बिजनेस गर्यो। ए को आफ्नै दुवैले बिजनेस गर्यो, ए को आफ्नै क्यापिटल छ, ए को आफ्नो लगानी छ, सेल्फ इन्भेस्टमेन्ट छ, यसको सेल्फ इन्भेस्टमेन्ट छ, आफ्नो लगानी छ। यसले 10 लाख रुपियाँ लगानी गर्यो। कति लाख? 10 लाख रुपियाँ लगानी गर्यो। यसले के गरेछ? लोन लिएको छ। कति लोन लिएको छ? 10 लाख। यो 10 लाख लगानी गरेर यसले चाहिँ प्रोफिट कति कमाएको रहेछ भने 1 लाख प्रोफिट कमायो आफ्नो लगानी गरेर। यसले लोन लिएर कति प्रोफिट गर्यो? 1.5 लाख प्रोफिट गर्यो, 1.5। यसो हेर्दा नाफा कसले बढी कमायो? बीले। एले नाफा मात्र 1 लाख कमायो। नाफाको हिसाबले बी ठिक छ, तर मजबुतीको हिसाबले कुन ठिक छ? ए। किन?
किनभने त्यसको आफ्नो क्यापिटल
हो, उसको आफ्नो क्यापिटल छ। किनभने भोलि लोन छ यसको, ब्याङ्कले भोलि भन्यो कि मेरो पैसा पेमेन्ट गर भनेपछि त उसको 10 लाख गयो,
10 लाखको साथ ब्याज पनि
ब्याज पनि जान्छ। यसले गर्दाखेरि लोनको कुरा, इन्भेस्टमेन्टको कुरा यो फिनान्सियल पोजिसन हो, वित्तीय अवस्था भन्छौँ, आर्थिक अवस्था जसलाई भन्छौँ। त कुनै पनि कम्पनीको वित्तीय अवस्था, आर्थिक अवस्था पत्ता लगाउनको लागि ब्यालेन्स सिट बनाउनु पर्छ। किनभने ब्यालेन्स सिटमा एसेट्स कति छ र लाइबिलिटी कति छ ब्यालेन्स सिटले देखाउँछ। तर त्यो कम्पनीले, त्यहाँ त्यो सङ्गठनले कति नाफा गर्यो कति नोक्सान गर्यो त्यो पत्ता लगाउनको लागि उसले चाहिँ दुईवटा एकाउन्ट बनाउनु पर्छ, जसलाई हामी trading account and PL account भन्छौँ, प्रोफिट एन्ड लस एकाउन्ट। त प्रोफिट एन्ड लस एकाउन्टले कति नाफा कति नोक्सान आर्जन गर्यो त्यो बताउँछ र ब्यालेन्स सिटले वित्तीय अवस्था कस्तो छ भनेर पत्ता लगाउँछ। यस प्रकार अन्तिम खाताले कुनै पनि सङ्गठनको नाफा नोक्सान पत्ता लगाउँछ र त्यसको वित्तीय अवस्था, आर्थिक अवस्था पत्ता लगाउँछ र यसको लागि त्यो सङ्गठनले trading account, profit and loss account र ब्यालेन्स सिट तयार पार्छ। हुन त क्लास 12 मा तपाईले चारवटा एकाउन्ट तयार गर्नुपर्छ, trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट। 12 मा अलि मात्र चेन्ज छ 12 मा, त्यसैले 11 को बेसले 12 को तपाईको लगभग 75% प्रब्लम समाधान भइहाल्छ। किनकि 12 क्लासमा पनि ट्रेडिङ एकाउन्ट बनाउनु छ, पिएल एकाउन्ट बनाउनु छ, ब्यालेन्स सिट बनाउनु छ। एउटा मात्र तपाईहरुले थप्ने भनेको प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट हो, एप्रोप्रिएसन एकाउन्ट यो थपिन्छ 12 मा। त्यसैले यो 11 क्लासलाई पनि एकदम गम्भीरतापूर्वक तपाईहरुले पढ्नुपर्ने हुन्छ फाइनल एकाउन्टको लागि। यो थियो तपाईको अलि बेसिक कन्सेप्ट मैले दिइदिएको हो। यसबाट थ्योरी भन्दा पनि प्र्याक्टिकल क्वेसन बढी सोध्ने गर्छ, प्र्याक्टिकल नै सोध्छ बढी, के प्र्याक्टिकल नै सोध्छ। तपाईको जाँचमा तपाईलाई फाइनल एकाउन्ट बनाउनको लागि तपाईलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ। के दिएको हुन्छ? ट्रायल ब्यालेन्स दिएको हुन्छ। यो ट्रायल ब्यालेन्स तपाईलाई दिएको हुन्छ। त्यसको तल एडजस्टमेन्टहरू पनि दिएको हुन्छ 11 क्लासमा। पहिला क्वेसन बुझ्नुस्, कुनै पनि प्रब्लम समाधानको लागि क्वेसन बुझ्नु धेरै जरुरी छ। अनि यो ट्रायल ब्यालेन्स दिएको हुन्छ, तर त्यसको तल तपाईले के दिएको हुन्छ? एडजस्टमेन्ट, जसलाई हामी एडिसनल इन्फर्मेसन भन्छौँ। ओके, अब यो ट्रायल ब्यालेन्समा के हुन्छ? दुईटा साइड हुन्छ, तपाईलाई थाहा छ, एउटा डेबिट साइड, एउटा क्रेडिट साइड। यो त तल दिएको हुन्छ, यसलाई तल लेखौँला। डिआर साइडमा के के हुन्छ? डिआर साइडमा तपाईको एक्सपेन्सेस हुन्छ,
All expenses, assets, loss,
assets हुन्छ। एक्सपेन्सेसमा लस आउँछ है, तर मूल्य रूपमा मुख्य रूपमा एक्सपेन्सेस र एसेट्स हुन्छ। एक्सपेन्सेस भनेको खर्च हो, जस्तै salary paid, commission paid, discount paid, rent paid, electricity paid, यो खर्चहरू हो। एसेट्स भनेको सम्पत्ति हो, land and building, plant, machinery, debtor, cash, bank balance, closing stock, goodwill, patent, यो सब एसेट्स। त यो सबै कतातिर हुन्छ? डेबिटतिर हुन्छ। क्रेडिटतिर तपाईँको के हुन्छ?
all income,
incomes, all incomes,
capital,
यता तपाईँको capital
liabilities,
and liabilities, capital and liabilities. यति मात्र मूल रूपमा यति मात्र हुन्छ ट्रायल ब्यालेन्समा। अब यसका पोइन्टहरू अब हजारौँ हुन्छ, त्यो बेग्लै कुरा हो। एसेट्समा पनि अब एसेट्समा के हुन्छ? फर्निचर, मेसिनरी, प्लान्ट्स, यिनीहरू हुन्छ। ट्रायल ब्यालेन्स हुन्छ नि, यस्तो हुन्छ नि ट्रायल ब्यालेन्स हो। अब यो ट्रायल ब्यालेन्समा तपाईँले के गर्नु पर्यो त? यो एक्सपेन्सेसलाई गोलो गरिदिएँ मैले है, यो एक्सपेन्सेस र यो इन्कमलाई लिएर तपाईँ दुईवटा एकाउन्ट बनाउन सक्नुहुन्छ। कहाँबाट लिने? ट्रायल ब्यालेन्सबाट। अहिले म एउटा क्वेसन गर्छु नि, क्लियर भइहाल्नुहुन्छ। अहिले मैले अलिकति बेसिक कन्सेप्ट बताइदिएको। जाँचमा के दिएको हुन्छ?
त्यो ट्रायल
ट्रायल ब्यालेन्स दिएको हुन्छ र ट्रायल ब्यालेन्समा यही पाँचवटा आइटम हुन्छ। त्यो मध्ये तपाईँले के चुन्नु पर्ने हुन्छ? एक्सपेन्सेस, खर्च र इन्कम, आम्दानी, यो दुईटा चिन्नु पर्यो। त्यो तपाईँसँग क्यापेसिटी हुनु पर्यो चिन्ने। अनि त्यो चिनेर यो दुईटालाई लिएर के बनाइदिने? यो दुईटालाई लिएर तपाईँले दुईवटा चिज बनाउन सक्नुहुन्छ, एउटा ट्रेडिङ एकाउन्ट र एउटा तपाईँले profit and loss account, PL account, यो दुईटा बनाउन सक्नुहुन्छ। कस कसलाई लिएर? एक्सपेन्सेस र इन्कमलाई लिएर। अब के रहिहाल्छ बाँकी ट्रायल ब्यालेन्समा? हो, यसलाई मैले क्यापी एसी रेक्टेङ्गल दिएको छु। यो रेक्टेङ्गल र यो रेक्टेङ्गललाई लिएर तपाईँ के बनाउन सक्नुहुन्छ?
Balance
Balance sheet. यसको मैले यहाँ ल्याइदिएँ ब्यालेन्स सिट। बस यति तपाईँ क्लियरै हुनु पर्यो, कन्फ्युज त हुने कुरै भएन। अब ट्रायल ब्यालेन्समा तपाईँको फर्निचर दिएको छ भने त्यो कहाँ जान्छ?
त्यो हाम्रो ब्यालेन्स
ब्यालेन्स सिटमा जान्छ, किनभने फर्निचर के हो? अच्छा, ट्रायल ब्यालेन्समा सेल्स दिएको छ, इन्कम हो, कहाँ जान्छ?
त्यो
ट्रेडिङ या पिएलमा जान्छ। अब म एकछिनमा फेरि बताउँछु। ट्रायल ब्यालेन्समा लोन दिएको छ,
त्यो लोन हाम्रो लाइबिलिटी
लाइबिलिटी हो, कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। ट्रायल ब्यालेन्समा तपाईँको क्रेडिटर दिएको हुन्छ, लाइबिलिटी हो, क्रेडिटर लाइबिलिटी हो, डेप्टर एसेट्स हो।
क्रेडिटर त्यो हाम्रो सम्पत्ति
त क्रेडिटर कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। क्यास के हो? क्यास एसेट्स हो, एसेट्स हो।
नगद सम्पत्ति
क्यास कहाँ जान्छ?
त्यो ब्यालेन्स
ब्यालेन्स सिटमा जान्छ, राइट? यसरी तपाईँले ट्रायल ब्यालेन्स आउने बित्तिकै तपाईँ चिन्न सक्नु पर्यो, इन्कम हो, पिएल एकाउन्टमा जान्छ।
खर्च हो, एक्सपेन्डिचर हो, त्यहाँ पिएल एकाउन्टमा जान्छ। एसेट्स हो, ब्यालेन्स सिटमा जान्छ। लाइबिलिटी हो, ब्यालेन्स सिटमा जान्छ। यसरी तपाईँ पहिला क्लियर हुनु पर्यो। अब कतिवटा एकाउन्ट बन्ने भयो? Trading account, profit and loss account र ब्यालेन्स सिट। अच्छा, तपाईहरु बताउनुस् त, ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट बनाउनको लागि के के चाहियो? Income and expenditure. के चाहियो? इन्कम एन्ड एक्सपेन्डिचर, आम्दानी र खर्च। अब त्यो आम्दानी र खर्चमा अब प्रश्न यो उठ्छ कि कुन आम्दानी खर्च ट्रेडिङमा जान्छ, कुन आम्दानी खर्च प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। भयो नि समस्या, किनकि यहाँ त यो त बेचारा, यो त एकलौटा सन्तान छ, सारा सम्पत्ति यसैको भइहाल्यो न, कसैको हो, कुनै आमा बुवाको एउटै छोरा छ त पुरा सम्पत्ति त्यसैको भइहाल्दैन, उसलाई अंश बन्डा गर्नुपर्छ। यहाँ त दुई दाजुभाइ भइहाल्यो,
यसमा गर्नै पर्छ।
अब यसमा तपाईहरुले अंश बन्डा गर्नु पर्यो, हिस्सा लगाउनु पर्यो, त कुनै त मापदण्ड चाहियो नि, कुन आम्दानी खर्च ट्रेडिङ एकाउन्ट यो दाजु यो भाइलाई दिने, कुन आम्दानी खर्च यो भाइलाई दिने, के अन्दाजी दिइदिने मुख हेरेर। यसको केही बेसिक हुन्छ। अमन, के हुन्छ बेसिक? कुन आम्दानी खर्चलाई ट्रेडिङ एकाउन्टमा र कुन आम्दानी खर्चलाई प्रफिट एन्ड लस एकाउन्टमा पठाउने। अब आजको त्यही टपिकले तपाईले सिक्नुपर्ने हुन्छ। ल, अब फाइनल एकाउन्टको तीनवटा सन्तान भयो, क्लियर हुनुभयो? तीनवटा। एउटा सन्तानको नाम ट्रेडिङ एकाउन्ट, जसलाई नेपालीमा व्यापार हिसाब खाता भनिन्छ। अर्को सन्तानको नाम प्रफिट एन्ड लस एकाउन्ट र अर्को त्यो ब्यालेन्स सिट। अहिले भर्खर तपाईहरुलाई मैले बताएँ, ट्रेडिङ एकाउन्ट बनाउनको लागि पनि इन्कम र एक्सपेन्डिचर चाहियो, प्रफिट एन्ड लस एकाउन्ट बनाउनको लागि पनि इन्कम र एक्सपेन्डिचर चाहियो। अब यसको फर्मेट कस्तो हुन्छ? यस्तो हुन्छ, हेर्नुहोस्, किताबमा डिटेल दिएको छ, अलिकति मैले कन्सेप्ट क्लियर गरिदिएको मात्र हो, किनभने सारा पोइन्ट बोर्डमा अटाउँदैन। त म तपाईलाई बताइदिन्छु कुन कुन पोइन्ट आउँछ, आधार के हो, त बुझिहाल्नुहुन्छ। सबभन्दा पहिला कम्पनीको नाम लेख्ने, ट्रेडिङ एकाउन्ट लेख्ने, र जसरी कि तपाईलाई थाहा छ ट्रेडिङ एकाउन्ट कहिले बनाइन्छ? At the end of the year. त्यसैले यहाँ लेख्नुपर्छ
आर्थिक वर्षको
फर the year ended. के लेख्नु पर्यो? फर the year ended, क्वेसनमा डेट दिएको हुन्छ। अब यता एउटा हुन्छ डेबिट साइड, एउटा हुन्छ क्रेडिट साइड। डेबिट साइडमा पनि हामी के, अब यहाँ डेट लेखिराख्नु पर्दैन हैन, किनभने डेट माथि आइसक्यो।
त्यो त
अब यहाँ लेख्ने particulars amount, particulars amount. Debit भनेको एक्सपेन्सेस साइड हो, खर्च साइड। क्रेडिट भनेको इन्कम साइड हो। अब यो एक्सपेन्डिचरलाई डेबिट भनिन्छ, इन्कमलाई क्रेडिट भनिन्छ। प्रश्न उठ्छ सर कस्तो एक्सपेन्डिचर यसमा लेख्ने? त सबभन्दा पहिला एक्सपेन्डिचर पहिला बुझ्नुस्। धेरै एक्सपेन्डिचर हुन्छ, सैकडौँ पोइन्ट हुन्छ। सैकडौँ पोइन्ट याद गर्ने?
होइन सर।
याद गर्ने? याद गरी साध्य छैन, कतिजना रट्न थाल्छ, रट्नु पर्दैन। एउटा हुन्छ प्रोडक्सन सम्बन्धी खर्च, प्रोडक्सन। अर्को हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेसन, र एउटा हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन। कुरो बुझ्नुभयो? ल सुन्नुहोस् है, प्रोडक्सन भने कुनै पनि वस्तु बन्नु पर्यो। जस्तै हाम्रो चिनी कारखाना छ, चिनी बन्नु पर्यो, त चिनी बन्नको लागि के चाहियो? उखु चाहियो। त उखु किन्नु पर्यो परेन? त पहिलादेखि उखु कति छ त त्यो टु ओपनिङ स्टक भनिन्छ। अच्छा, उखुभन्दा पनि राम्रो इक्जाम्पल छ, मानौ मेरो चामलको फ्याक्ट्री छ, त चामल केले बन्छ? लेख्नु पर्दैन, रेकर्ड त भइ नै रहेछ। चामल के को बन्छ? धानको बन्छ।
त धान पहिलादेखि कति छ त? गोदाममा त पहिलादेखि धान होला नि केही न केही, त्यो भयो पहिलादेखिको ओपनिङ स्टक। पहिलाको क्लोजिङ स्टक, यो सालको लागि ओपनिङ स्टक। त पहिलाको धान कति छ त्यो यहाँ लेख्ने। अब त्यही धानले काम चलाउने कि नयाँ किन्नुपर्छ? किन्नुपर्छ, त्यसलाई भन्छौँ पर्चेज। हेर्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्। यो कन्सेप्ट बुझ्नुभयो भने मास्टर भइहाल्नुहुन्छ, तपाईँ आफै पढाइदिनुहुन्छ अरूलाई। क्लियर हुनुभयो नि? त ओपनिङ स्टक। अब पर्चेजमा धान किन्यौँ, अब धान किन्दाखेरि धानमा केही गडबड धान दिदियो त के गर्ने? रिटर्न गरिदिने हो। त लेस रिटर्न, पर्चेज रिटर्न भन्छौँ, रिटर्न आउटवर्ड पनि भन्छौँ। रिटर्न आउटवर्ड या पर्चेज रिटर्न एउटै कुरो हो। अनि यो रिटर्नलाई घटाइदिने अनि नेट पर्चेज यहाँ आउँछ। पहिलादेखिको धानको स्टक ओपनिङ स्टक, फेरि धान किन्यौँ र धान घटाइदियौँ फिर्ता भएको। अच्छा, धान किनेपछि उडेर आउँछ, ढुवानी गर्नु पऱ्यो परेन हो, त्यसलाई भन्छ हामी क्यारेज,
होइन, त्यो त क्यारेज खर्च लाग्छ त्यो क्यारेज।
क्यारेज इनवार्ड भन्छौँ त्यसलाई, धान किनेको खर्च। अनि त्यो धानको ढुवानी खर्च भयो। अनि त्यहाँ के हुन्छ? कुली हुन्छ, लेबर हुन्छ, जसले लोडिङ अनलोडिङ, पलदार हो, यसलाई थाहा छ पलदार, त्यसलाई वेजेस तिर्नु पर्यो, त्यो वेजेस भयो। यदि धान इन्डियाबाट आइरहेछ भने कस्टम लाग्छ, त्यो पनि जोड्नु पर्यो, टु कस्टम ड्युटी। हेर न कति मजाको म यो बताइदिइरहेको छु तिमीहरूलाई। कस्टम ड्युटी लाग्यो, भन्सार खर्च लाग्यो, अक्ट्रोईहरू हुन्छ, चुङ्गी करहरू, बिचबिचमा त्यो नगरपालिकाहरूले ट्याक्स लिने गर्छ नि, अक्ट्रोई एक्सपेन्सेस भन्छ त्यसलाई, त्यो पनि लाग्छ, अक्ट्रोई भन्छ त्यसलाई, OCTRI सायद यस्तो। अच्छा, अब त्यो के गर्यो? धान त आइसक्यो, कहाँ आइसक्यो? फ्याक्ट्रीमा आइसक्यो। त के गर्नु पर्यो? अब फ्याक्ट्रीमा त त्यो चलाउनु पर्यो नि त, आखिर धान अटोमेटिक चामल भइहाल्छ, म्याजिक थोरै छ भाइ। त्यो मेसिनमा जान्छ, प्रोसेसिङ हुन्छ। अनि प्रोसेसिङ हुनको लागि के गर्नु पर्यो अब त? Lighting, heating, fuel, coal, gas, वाटरहरू जे जे लागिरहेछ त्यो सब लाग्छ। के को लागि? धानलाई चामलमा परिणत गर्नको लागि। यसलाई म सर्टकटमा के लेखिदिएँ त? प्रोडक्सन या factory expenses, right? Factory expenses. मेरो आवाज सुन्नुहोस्, सानो सानो छ, नचिन्न पनि सक्छ। यो सबै खर्च हो, कुन खर्चभित्र पर्छ?
प्रोडक्सन।
भयो। यी प्रोडक्सन सम्बन्धी खर्चहरू ट्रेडिङको
DR।
DR साइडमा जान्छ। र यसमा इन्कममा के के पर्छ त? Main income, major income, direct income, जसरी यहाँ डाइरेक्ट एक्सपेन्डिचरहरू छ नि यहाँ, त्यस्तै डाइरेक्ट इन्कम भनेको सेल्स हो। त सेल्स यसमा लेख्ने। हामीले बिक्री गऱ्यौँ चामल
राम्रो।
र केही चामल फिर्ता आयो त के गर्ने? घटाउने कि नघटाउने? आगे भन्न फेर्दिनँ म, हो घटाइदिने। के गर्ने? लेस रिटर्न, लेस रिटर्न, रिटर्नलाई घटाइदिनुहोस्। यो सेल्स रिटर्नलाई रिटर्न इनवार्ड, कस्टमरले हामीलाई फिर्ता गर्छ नि, इनवार्ड हामी भन्छौँ, हामी घटाइदियौँ। र बिक्री नभएर केही सामान रहिहाल्छ कि पुराको पुरा गोदाम खाली भइहाल्छ? केही त रहन्छ नि। जसरी धान केही रहिहालेको थियो त ओपनिङ स्टक, आ चामल केही रहिहाल्यो त त्यसलाई भन्छौँ क्लोजिङ स्टक। यो क्लोजिङ स्टकलाई पनि हामी आम्दानी मानेर यहाँ देखाउनु पर्यो। अब क्लोज गर्न त सिक्नु भएको छ, लेजर क्लोज गर्न त आउँछ। टोटल जोड्नुहोस्, टोटल कति छ? मानौ इन्कम साइड तपाईँको 2 लाख भयो र एक्सपेन्डिचर साइड तपाईँको 1,80,000 भयो। अब भन्नुहोस् त के हुन्छ? नाफा हुन्छ कि घाटा? यसलाई भनिन्छ ग्रोस प्रोफिट। त जुन ठुलो हुन्छ त्यही दुवैतिर लेख्ने, मैले बताएको छु। यहाँ 2 लाख छ, यो 1,80,000 छ, यो 2 लाख छ भने यहाँ पनि 2 लाख र यहाँ पनि 2 लाख। अनि यहाँ घट छ, मसँग ठाउँ छैन, एउटा पोइन्ट मैले हटाइदिएँ। अनि यता घट्यो नि त, यो घटेकोलाई के भन्ने? टु ग्रोस प्रोफिट सिडी।
20,000 हो, यो घटेको यहाँ लेख्ने। र कहिलेकाहीँ जरुरी थोरै छ कि नाफै नाफा हुन्छ, बिजनेस हो, रिस्कको कुरा हो, कहिलेकाहीँ एक्सपेन्डिचर बढी भइहाल्छ। अब यही बढी भइहाल्यो 2 लाख, यो भइहाल्यो मानौ 1.5 लाख, आम्दानी अठन्नी खर्च रुपैयाँ, आम्दानी भयो 1.5 लाख, खर्च भयो 2 लाख, अनि मुरारी के हुन्छ?
तब ग्रोस।
तब नोक्सान हुन्छ हो। त नोक्सानलाई के गर्ने? ध्यान त कहाँ न कहाँ छ, ध्यान चाहिँ घर कब पुग्छु, घर त पुगि नै हाल्छ जुन बेला पनि। त यहाँ के गर्ने? बाई ग्रोस लस सिडी, यो यहाँ लेख्ने कति? 50,000। जब म प्र्याक्टिकल गर्छु हेर्नु अनि क्लियर भइहाल्छ। अब हेर्नुहोस् त, या त ग्रस लस हुन्छ या त ग्रस प्रफिट हुन्छ।
क्वेसन छ। क्वेसन छ, सोध्ने।
सोध्नु न,
सर, ग्रोसको सट्टामा सर नेट।
नेट किन भएन?
हो, त्यही छ।
यो यता लस किन भयो त्यो त क्लियर छ नि, किनभने खर्च बढी भयो, यो मिलाउनको लागि लेखेको हो त्यो सिडी भनेको।
यसो त्यो।
उसको प्रश्न छ सर यो नेट किन भएन? नेट भनेको प्योर। अच्छा, तिमी दुध किन्छ, प्योर दुध हुन्छ, त्यसमा पानी मिसिएको हुन्छ, पानी निकाल्यो भने प्योर मिल्क आउँछ।
होइन।
ठिक त्यस्तै हो यो क्या। अहिले पुरा खर्च आएको छैन, मोटामोटी खर्च आएछ,
यो मोटामोटी थाहा छ।
मोटामोटी आम्दानी त लगभग पुरै आइ नै सकेछ, तैपनि धेरै आम्दानी छुटिरहेछ। त यसमा खालि आएछ डाइरेक्ट इन्कम र डाइरेक्ट एक्सपेन्डिचर, त्यही भएर नेट प्रफिट अहिले लेख्न पाउँदैन, किनभने अहिले पनि हामीसँग यो खर्चहरू र अन्य इन्कमहरू रेकर्ड गर्न बाँकी छ।
हो,
त नेट कसरी लेख्ने? अहिले त कमिसन रिसिभ्ड भयो होला, इन्ट्रेस्ट रिसिभ्ड भयो होला, डिभिडेन्ड रिसिभ्ड भयो होला, त्यो त आम्दानी लेखेकै छैन। यहाँ अन्य खर्चहरू छ, अफिसको खर्च, रेन्ट एक्सपेन्डिचर, वाटर, त्यो के भन्छ इलेक्ट्रिसिटी खर्च, हैन, लिगल एक्सपेन्डिचर, अडिटिङ खर्च, एडभर्टाइजमेन्ट एक्सपेन्डिचर, यो त लेखेकै छैन। त धेरै खर्च त अहिले बाँकी नै छ, धेरै इन्कम त बाँकी नै छ, अनि कसरी नेट निस्किने लेख्ने? कुरो बुझ्नुभयो भएन? ल, अब यस प्रकार तपाईँले यसबाट के निकाल्नुभयो त? या त ग्रोस प्रफिट या त ग्रोस लस। यो पनि मैले तपाईँहरूलाई बताएँ कुन कुन आम्दानी आउँछ। डाइरेक्ट इन्कम,
यो डाइरेक्ट इन्कम।
डाइरेक्ट इन्कममा सेल्स हो, सेल्स एउटा यस्तो इन्कम हो जो डाइरेक्ट इन्कम हो, मेजर इन्कम हो, मूल इन्कम हो, त्यो यहाँ लेख्ने। र एउटा अर्को कुरो बताइदिउँ, यो ट्रेडिङ एकाउन्टमा आउने आइटम तिनैवटा हुन्छ, सेल्स, क्लोजिङ स्टक र रिटर्न घटाइदिने, दुईटा
त्यो इन्कम साइड हो।
इन्कम छ। बाँकी सारा इन्कम कहाँ पठाइदिने?
त्यो त्यसमा पिएलमा
त्यसमा आइपिएलमा, एनपिएलमा।
होइन, पिएलमा
ल हो, अब प्रफिट एन्ड लस एकाउन्ट बनाउने।
प्रफिट एन्ड लस
अब हामीसँग यो इन्कमको त रेकर्ड भइसक्यो, यो एक्सपेन्डिचरको र डाइरेक्ट इन्कमको पनि रेकर्ड भइसक्यो। डाइरेक्ट इन्कममा के के भयो त? सेल्स र क्लोजिङ स्टक र इनडाइरेक्ट इन्कम अब बाँकी छ। के बाँकी छ? इनडाइरेक्ट इन्कम बाँकी छ। अब इनडाइरेक्ट इन्कममा हाम्रो के के पर्छ? सेल्स बाहेकको इन्कमहरू अहिले म लेख्छु। र इनडाइरेक्ट एक्सपेन्डिचरमा के के पर्छ? प्रोडक्सन बाहेकका एक्सपेन्डिचरहरू। अब यसको पनि फर्मेट कस्तो बन्छ सर? यसको पनि फर्मेट यस्तै बन्छ, खालि माथि नाम के हुन्छ? Profit and loss account. फर्मेटमा कुनै किसिमको चेन्जिङ छैन। डेट त्यही, for the year ended, for the year ended, nothing is changed, only here is trading account, here you have to write profit and loss account.
वर्षको अनि त्यसको पोइन्टहरू चाहिँ
हो पोइन्ट। अब बताउनुस् त, यी जति पोइन्ट यहाँ रेकर्ड भइसकेछ त्यो फेरि यहाँ रेकर्ड गर्ने?
होइन।
आगे दुईचोटि खर्च गरिदिने त कम्पनी जान्छ पुरा घाटामा। त्यसैले जुन खर्च यहाँ भइसकेछ नलेख्ने, अब बाँकी खर्च लेख्ने। तर त्यो लेख्नुभन्दा अगाडि पहिला यो जुन सिडी आएछ त्यसलाई यहाँ बिडी गरिदिनु पर्यो। ग्रस प्रफिट छ सिडी, त यता गर्ने BD, by gross profit BD. BD को मतलब पहिलादेखि हामीसँग यति नाफा छ, घाटा लागेको छ भने यता सिडी छ त डेबिटमा विधि गर्ने। मुरारी बुझिरहेछौ?
Yes sir.
मुरारीलाई चिन्ता छ कुन बेला घर पुग्ने, म कुरो बुझिरहेको छु।
Yes sir.
ल, यति पहिला लेख्ने। क्वेसनमा ग्रोस लस ग्रोस प्रोफिट दिएछ भने खोजेर यहाँ लेख्ने सबभन्दा पहिला, किनभने अब 5 मार्क्सको क्वेसन आउँछ।
सबैभन्दा पहिला
ट्रेडिङ पनि बनाउन, पिएल पनि बनाऊ, ब्यालेन्स सिट पनि बनाऊ भन्दैन, प्रोफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाऊ भनेर भन्छ। अनि प्रोफिट एन्ड लस एकाउन्ट बनाउनु पर्यो भने त्यहाँ खोज्नु ग्रोस लस र ग्रोस प्रोफिट के छ, त्यो खोजेर पहिला लेखिदिने, राइट। अब त्यसपछि के गर्ने? All the expenditure which are not recorded in trading account, ती सारा खर्च यहाँ लेख्नुहोस् जुन यहाँ रेकर्ड भएको छैन।
यो trading
मतलब के? मतलब अफिस एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस यहाँ लेख्ने सर्टमा। अब अफिसमा के के खर्च हुन्छ भन्नुहोस् त? Stationery expenses, printing expenses, salary expenses, अफिसमा कर्मचारीहरू बस्छ नि, अफिसको रेन्ट, अफिसमा जे जे खर्चहरू हुन्छ, प्रशासनिक जे जे खर्चहरू हुन्छ त्यो सब यहाँ लेखिदिने हो, कुरो सक्यो। अच्छा, फ्याक्ट्री के को छ यो? चामलको। त चामलको फ्याक्ट्रीमा प्रचार प्रसार त गर्नु पर्यो नि, यो चामल खाऊ, सेहत बनाऊ, प्रोटिन युक्त, कार्बोहाइड्रेट युक्त, प्रचार प्रसार त गर्छ बेच्नको लागि, त्यसलाई भनिन्छ selling and distribution expenses. Selling and distribution. अब मैले पोइन्ट यहाँ सबै लेखेन, तपाईँहरू किताब एकचोटि हेर्नु होला। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के के पर्छ? एडभर्टाइजमेन्ट, पम्पलेटिङ, यो सब खर्चहरू पर्छ। तपाईँको सेल्सम्यान कमिसन,
बर्थडे
सेल्सम्यान त बेच्न जान्छ नि, सेल्सम्यानको सेलरी, यो सब यसमा पर्छ। अब उधारोमा सामान बेच्दाखेरि पैसा डुब्छ कहिलेकाहीँ, ब्याड डेप्ट, त्यो ब्याड डेप्टहरू यसैमा पर्छ, ब्याड डेप्ट। त्यस्तै तपाईँको गुडविल सम्पत्ति हो र गुडविल अलिअलि थोरै थोरै गर्दै रिटर्न अफ गर्नु पर्यो। त्यस्तै तपाईँको सेलिङ एन्ड डिस्ट्रिब्युसन यहाँ मैले क्रस क्रस भनेको एमाउन्ट लेखिदिएछु। त्यस्तै तपाईँको सम्पत्तिहरू हुन्छ, मेसिन भयो, फर्निचर भयो, प्लान्ट भयो, अनि त्यो त बिस्तारै बिस्तारै त त्यसमा खर्च हुन्छ नि। जस्तै मोटरसाइकल किन्यो, बिजनेसमा युज भइरहेछ, त त्यो मोटरसाइकलमा त रिपेयर गर्ने त्यो रिपेयरिङ खर्च हो, र मोटरसाइकलको भ्यालु घट्दै जान्छ, त्यसलाई डेप्रिसिएसन भन्छौँ, त्यो पनि खर्च हो।
रिपेयरिङ खर्च, डेप्रिसिएसन,
यहाँ लेख्नु पर्यो depreciation,
repair and renewal,
repair and maintenance, धेरै छ, रिपेयर एन्ड मेन्टेनेन्स, अडिटिङ खर्च, लिगल एक्सपेन्सेस। अब कति खर्च लेख्छौ भाइ? त्यसैले कुरो बुझ्नुहोस्, जुन खर्च ट्रेडिङ एकाउन्टमा छैन, किनभने ट्रेडिङ एकाउन्टमा खर्चहरू सीमित मात्रामा छ, स्पष्ट छ के ओपनिङ स्टक, पर्चेज र फ्याक्ट्री एक्सपेन्सेस, त्यसबाहेक जुन पनि खर्च आउँछ कहाँ राखिदिने?
profit and loss,
profit and loss एकाउन्टमा। क्लियर? अच्छा, सेल्स इन्कम यहाँ आइसकेछ, म एक लाइनमा लेखिदिएँ अल इन डाइरेक्ट एक्सपेन्सेस।
अप्रत्यक्ष खर्च
यसमा यसलाई भनिन्छ डाइरेक्ट एक्सपेन्सेस, यसलाई भनिन्छ इनडाइरेक्ट एक्सपेन्सेस। किन डाइरेक्ट एक्सपेन्सेस भनेको हो? किनभने चामल बनाउनको लागि धान चाहिएको छैन।
चाहिन्छ,
डाइरेक्ट भनेको त्यो यदि एक्सपेन्सेस गर्नु भएन भने त्यो कामै हुँदैन भने।
त्यो कामै
जस्तै फर्निचर बनाउनको लागि काठ चाहियो नि, काठ भनेको डाइरेक्ट एक्सपेन्सेस हो।
हो
काठै झिकिदियो भने फर्निचर बन्छ
भन्दैन,
हो। त्यही भएर यो काठ भयो डाइरेक्ट, अब भाडा भयो इन्डाइरेक्ट, त्यो पछि यस।
त्यो पछि पछि देखिन्छ।
अब यहाँ लेख्ने, अब आम्दानीमा के बाँकी रह्यो त? मूल आम्दानी त आइसक्यो, तोरीको हो, तोरी लिएर मेलमा गयो, तेल त निकालिसक्यो, बाँकी रह्यो खरी, त यो इन्डाइरेक्ट इन्कम हो। धान लिएर गयो मिलमा, चामल त निकालिहाल्यो, अब भुसा पनि त हुन्छ नि, ब्रान पनि त हुन्छ नि, हो। त मेन आम्दानी यहाँ आइसकेछ सेल्स, अब भुसा ब्रान बाँकी छ, मतलब यो उदाहरण दिएको मात्र हो।
त्यसै
अर्थात् के के बाँकी छ? अब बाँकी छ तपाईँको rent received,
rent receipt, commission receipt, त्यो रिसिप्ट सबै Commission interest received
By interest received,
plus
dividend received, all receipt. किन म बताइरहेछु हेर्नुहोस् त, तपाईको त कम्पनी चामलको छ, तर तपाईको यत्रो ठुलो फ्याक्ट्री छ, त्यहाँ 4-5 वटा कोठा खाली छ, त्यो कोठा दिइदिनु भयो कसैलाई भाडामा, त पैसा आयो कि आएन? त के गर्ने? मेरो त चामलको फ्याक्ट्री छ, चामलबाट कमाउँछु, भाडा मैले चाहिँदैन, त्यसै दानी बन्छौ। भाडाको त इन्कम लिनु पर्यो नि, त्यो इन्कम यहाँ आउँछ, किनकि त्यो इन्डाइरेक्ट इन्कम हो। भाडा कमाउनको लागि चामलको फ्याक्ट्री थोरै खोलेको हो भाइ, होइन? अब 2-4 लाख रुपियाँ कहीँ लगाइदिएछ लगानी, त ब्याज लिने कि नलिने? त्यहाँ भन्ने मेरो त चामलको फ्याक्ट्री हो, किन ब्याज चाहियो, तपाईँ राखिराख्नु यसै। अनि त कहीँ सेयरमा लगानी गरेको छ, अनि त्यो सेयरमा लगानी पछि त कम्पनीले डिभिडेन्ड दिन्छ, त्यो डिभिडेन्ड लिने कि नलिने? त्यहाँ पनि भन्ने मेरो चामलको फ्याक्ट्री छ, चामल बेचेर कमाउँछु, डिभिडेन्ड किन चाहियो? त्यो इन्डाइरेक्ट इन्कमहरू यहाँ लेख्नु पर्यो। कुरो बुझ्नुभयो? अब यसलाई पनि त्यतै जोड्ने हो जसरी यसलाई जोड्नु भयो, राइट? यो सबै जोड्ने, यहाँ लेख्ने, यो पनि जोड्ने, तर जुन ठुलो हुन्छ त्यहीँ लेख्ने, राइट? यदि आम्दानी बढिरहेछ, खर्च घटिरहेछ त के हुन्छ? Net profit. भर्खर सोधेको थियो सर यहाँ किन नेट प्रोफिट लेख्ने, अब म सोधिरहेको छु किन नेट प्रोफिट लेख्ने, किनकि सारा आम्दानी र खर्चको रेकर्ड भइसकेको छ, त्यसैले अब जुन नाफा आउँछ त्यो प्योर नाफा आउँछ, अब त्यसमा कुनै चिज घटाउने र थप्ने कुरा छैन। र यदि खर्चै बढी भयो भने, आम्दानी घटिहाल्यो भने बाई नेट लस हुन्छ।
Loss हुन्छ।
कुरो बुझ्नुभयो? यसलाई सिडी भन्छ। यस प्रकार ट्रेडिङ एकाउन्टले के दियो? ग्रोस प्रोफिट या ग्रोस लस। पिएल एकाउन्टले के दिन्छ? Net profit, net loss. अब यसबाट बनाउनु पर्छ ब्यालेन्स सिट। नाफा नोक्सानको कहानी खतम। अब सुरु हुन्छ कतिको मजबुत छ कम्पनी। यसले मजबुती थाहा लाग्दैन, यसले त नाफा र घाटा थाहा लाग्छ। अस्ति एउटा उदाहरण दिएको थिएँ, केटाको शादीमा केटाको बुवाले खालि के को चर्चा गर्छ, यति पैसा कमाउँछ, उति पैसा कमाउँछ, यति सम्पत्ति छ, उति सम्पत्ति छ, आ लाइबिलिटीको कुरा गर्दैन, यो कर्जा कति छ। तब एकाउन्टको हिसाब स्टुडेन्टले अब हेर्नु, कर्जा कति छ, मानव सम्पत्ति छ 50 लाख, वा कर्जा छ त्यसको टाउकोमा 1 करोड, त्यो त माइनसमा छ, तर चर्चा कसको गर्छ? खालि सम्पत्तिको गर्छ। तर अब ब्यालेन्स सिट हेर्न त्यसको, त्यो ब्यालेन्स सिट भनेको बनाउने त लास्टमै हो, त के लेख्ने? फर the year ended, र यो ब्यालेन्स सिट बनाउनु पर्यो। ब्यालेन्स सिट बनाउँदाखेरि यसमा तपाईले लेख्नुपर्छ कि त्यो कम्पनीको टाउकोमा
कति
आफ्नो क्यापिटल कति छ र कर्जा कति छ, लाइबिलिटी, र उसँग सम्पत्ति कति छ। यो त हामीले मूल्याङ्कन गर्नु पर्यो, नत्र त्यहीँ भइहाल्छ। सम्पत्ति हेरेर शादी बिहा गरिदियो, पछि थाहा लाग्छ त लोनैमा धेरै लोन छ, अब आउँछ एक दिन रोडमा, किनभने लोनवालाले त भन्छ भाइ मेरो पैसा तिर, अनि त्यो सारा सम्पत्ति बेचेर पनि तिर्न सक्दैन। त्यसैले त्यसको लाइबिलिटी कति छ, त्यससँग आफ्नो क्यापिटल कति छ र त्यससँग एसेट्स कति छ, त्यो नजानिकन त्यसको फिनान्सियल पोजिसन, वित्तीय अवस्था हामी पत्ता लगाउन सक्दैनौँ। त्यसैले तपाईँलाई कसैले सोध्यो भने कुनै पनि कम्पनीको वित्तीय अवस्था पत्ता लगाउनको लागि के तयार पार्ने? Balance sheet. नाफा नोक्सान पत्ता लगाउनको लागि के तयार पार्ने? क्लियर हुनुभयो? हो। अब ब्यालेन्स सिट बनाउँदाखेरि सबभन्दा पहिला खोज्ने कि नेट लस भएछ कि नेट प्रोफिट भएछ, त्यो खोज्नु पर्यो र क्यापिटल खोज्नु पर्यो। पहिला खोज्ने क्यापिटल। क्यापिटल भनेको मालिकले कति लगानी गर्यो त, र त्यो क्यापिटलमा नाफा कमाएपछि नाफा कसको हिस्सामा पर्छ? मालिकको हिस्सामा पर्छ। त नाफा भयो भने त्यसको इन्जोय कसले गर्छ? मालिकले। मालिक भनेको क्यापिटल हो, त्यसैले नाफा यसमा के गरिन्छ? जोडिन्छ।
वाह वाह वाह, नाफाको इन्जोय गर्न त अगाडि आइहाल्यो, घाटा भयो भने त त्यो पनि त्यसैले सहन्छ। त्यसैले नाफा भयो भने प्लस, घाटा भयो भने घटाइदिने उसको क्यापिटलबाट। मालिकको 10 लाख लगानी छ, 1 लाख घाटा भयो, अब उसको क्यापिटल कति? 9 लाख। 10 लाख लगानी छ, 1 लाख फाइदा भयो, अनि उसको क्यापिटल कति छ? त्यसैले यो नेट प्रोफिट जोड्ने, नेट लस घटाउने र यहाँ चाहिँ लेख्ने। क्यापिटलको कहानी यहाँनिर खत्तम हुन्छ। अब कहानी सुरु हुन्छ कसको? लायबिलिटीको। What do you mean by liability? तिर्नुपर्ने। साप्टी लियो, एक दिन तिर्नुपर्छ। उधारोमा सामान किन्यो, तिर्नुपर्छ। ब्याङ्कबाट कर्जा लियो, तिर्नुपर्छ। कर्मचारीलाई काम गरायो, त्यसको स्यालेरी तिर्न बाँकी छ, तिर्नुपर्छ। ब्याङ्कमा 10 लाख रुपियाँ छ, 12 लाख झिकिहाल्यो, 2 लाख एक्स्ट्रा झिकिहाल्यो, एक दिन तिर्नुपर्छ। What do you mean by this? कि if you have to pay after certain period of time, that is called liability. एक न एक दिन तिर्नुपर्छ। त्यसैले लायबिलिटी भनेको एक लाइनमा भन्ने हो भने अल पेबल अमाउन्ट, तिर्नुपर्ने रकम। पोइन्ट लेख्छु त कति कति पोइन्ट हुन्छ। जस्तै के के हुन्छ? जस्तै के के हुन्छ? लोन, क्रेडिटर्स, ब्याङ्क ओभरड्राफ्ट। यो पोइन्ट रट्नु जरुरी छ कि यसको मिनिङ बुझ्नु जरुरी छ? मिनिङ बुझ्नु जरुरी छ। ब्याङ्क ओभरड्राफ्टको मिनिङ हुन्छ ब्याङ्कमा छ तिम्रो 5 लाख रुपियाँ, झिकी लियो 6 लाख रुपियाँ, 1 लाख ओभरड्राफ्ट, यो लायबिलिटी हो कि होइन? त्यस्तै तपाईँको अरू लायबिलिटीमा के के पर्छ? आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस तिर्नुपर्ने खर्च। र एउटा के हुन्छ? अगाडि नै आम्दानी लिलियो छ, एडभान्स इन्कम, कमाएको छैन तर बायना लिलियो, त त्यो के हो? लायबिलिटी हो, चुकाउनु पर्यो। त्यसैले एडभान्स इन्कम यसमा आउँछ। कुरो बुझ्नुभयो भएन? त यो सबै एक किसिमको के हो? यो सबै लायबिलिटी हो। त लायबिलिटी एकातिर लेखिदिनुहोस्। क्लियर हुनुभएको भएन? अब एसेट्समा के के? एउटा त फिक्स्ड एसेट्स हुन्छ, एउटा करेन्ट एसेट्स हुन्छ। त फिक्स्ड एसेट्समा के? एउटा आँखाले देख्ने, एउटा आँखाले नदेख्ने। आँखाले देख्ने के के? Furniture,
Plant and machinery. एक सालभन्दा
land and building,
सालभन्दा बढी चल्ने
यो फिक्स्ड एसेट्स, आँखाले देख्ने फिक्स्ड एसेट्स, यसलाई नन करेन्ट एसेट्स पनि भन्छौँ।
अनि क्यासहरू सबै।
ल्यान्ड एन्ड बिल्डिङ, मेसिन, कुरो बुझ्नुभएको भएन? भेहिकल, सवारी साधन,
सर अलि
यो सवारी साधन भयो। यो सबै आँखाले देख्ने खालको एक सालभन्दा बढी टिक्ने सम्पत्तिहरू छ। र एउटा हुन्छ आँखाले नदेख्ने सम्पत्ति, जस्तै गुडविल, यो त आँखाले देख्ने सम्पत्ति, यसलाई भनिन्छ tangible assets, tangible fixed assets. र एउटा आँखाले नदेख्ने इन्ट्यान्जिबल एसेट्स, जसलाई गुडविल,
Patent,
patent,
trademark.
Trademark, brand, यो सब आँखाले नदेख्ने सम्पत्तिहरू छन्, तर हो त सम्पत्ति नै। त यहाँ भयो
जस्तै सर एप्पलको ब्रान्ड छ,
एप्पल ब्रान्ड, स्यामसङको ब्रान्ड, नोकियाको ब्रान्ड, एलजीको ब्रान्ड, त यो ब्रान्डको पनि किमत हुन्छ क्या।
सबै ब्रान्डै छ। हो, धेरै
त्यसपछि तपाईँको करेन्ट एसेट्स, एक सालमा क्यास बन्ने खालको क्यास भयो, तपाईँको ब्याङ्क ब्यालेन्स भयो,
क्यास ब्याङ्क भने Bills receivable.
Bills receivable, यसमा रिसिभेबल हुन्छ, account receivable, bills receivable, debtors. यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यहाँ लाइबिलिटी हो, तिर्न बाँकी, यदि अगाडि नै खर्च हामी दिएछौँ भने त्यो हाम्रो लागि एसेट्स हो। त यहाँ हुन्छ एडभान्स एक्सपेन्डिचर। कुरो बुझ्नुहोस्, एडभान्स इन्कम लाइबिलिटी हो, कुरो बुझ्नु भएन? एडभान्स इन्कम जस्तै मलाई कहीँबाट आम्दानी आउनेवाला छ 10,000, म अगाडि आम्दानी लिएछु 15,000, त लाइबिलिटी भएको भएन? अच्छा, तिर्न बाँकी छ खर्च, त लाइबिलिटी भएको भएन? अब यसको उल्टो यसमा हुन्छ। यहाँ एक आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ त यहाँ एडभान्स एक्सपेन्सेस डेबिट हुन्छ। मानौ मेरो कम्पनीमा मजदुरहरू काम गरिरहेछ, त्यसलाई हामी दिदियौँ 10,000 रुपियाँ एडभान्स, त हाम्रो लागि एसेट्स हो नि। अच्छा, कमाइसकेको छु, अब पाएको छैन, त यसको उल्टो एक्रुड इन्कम चाहे आउटस्ट्यान्डिङ इन्कम, एक्रुड भन या आउटस्ट्यान्डिङ भन, यो सब हाम्रो लागि के हो? एसेट्स हो। र सबभन्दा राम्रो कुरो के कि ब्यालेन्स सिट बनाएपछि लास्टमा यो दुवै मिल्छ रे। अनि जब ट्रेडिङ एकाउन्ट बनायो, प्रोफिट एन्ड लस एकाउन्ट बनायो, लास्टमा ब्यालेन्स एकाउन्ट बनाउँछ, ब्यालेन्स सिट बनाउँछ, र जब दुवै मिल्छ त भन्छ आ अब भयो, नत्र यो मिल्दैन त टाउको दुख्न थाल्छ, अब फेरि हेर्नुपर्छ कहाँनिर, किनभने मिल्नै पर्छ। त यस प्रकार म तपाईहरूलाई आज के पढाएँ कि कसरी ट्रायल ब्यालेन्सबाट ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट बनाउने। अब म अर्को पार्टमा तपाईलाई यसबाट क्वेसन सोल्भ गरेर देखाउँछु कि कसरी एउटै एकाउन्टबाट तिनैवटा हिसाब बनाउने अर्को पार्टमा, र त्यसपछि तपाईलाई एडजस्टमेन्टको इन्ट्री कसरी गर्ने त्यो सिकाउँछु र एडजस्टमेन्ट सहितको क्वेसन गरेर यो च्याप्टरको समाप्त गर्छु। त्यसैले यो तीन पार्टमा यसको भिडियो बन्छ। एउटा यो बन्यो, अर्को तपाईको यसको लागि मैले क्वेसन गरिदिन्छु र एडजस्टमेन्ट सहितको क्वेसन गरिदिन्छु, र यो क्लास तपाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हस् त, आजको क्लास गर्नुभएकोमा धन्यवाद।